महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 7 स्थित यो हनुमान चौक नजिकैको रामचन्द्र पासवानको घरमा आइपुगेका छौँ। लकडाउनले गर्दाखेरि यो घरमा चुलो बल्न सकेको अवस्था छैन। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको यो लकडाउनले गर्दाखेरि यतिखेर गरिबहरू भोकमरीको चपेटामा परेका छन्। कोरोना भाइरसबाट बच्नका लागि सरकारले लकडाउनको व्यवस्था गरेको छ, तर रासन पानी नभएका परिवारलाई पनि यो भोकभोकै मार्ने उनीहरू बताउँछन्।
हमरा न चाउर न दाल है न किछो, खाय ला न पुगैया न किछो न पुगैया, खाय ला अप्ठ्यारो भऽ गेलै, समस्या तेहन। एगो कमाइ छै तऽ खाइ छै, न तऽ भुखले।
अभी घर में चाउर नहीं है?
नहीं है अभी चाउर। उठा उठा न, उठा न।
कति दिन से खाना नहीं पाकल है?
भनसा रातो न करे छै, आइ 5-7 दिन से भऽ गेल भनसा नहि।
लकडाउनले यहाँका स्थानीयहरूको दैनिकी प्रभावित छ। झन् गरिबहरूको खाने अवस्था नभएपछि उहाँहरू भोकभोकै घरभित्र बस्न बाध्य हुनुहुन्छ। राज्यले घोषणा गरेको राहत अहिलेसम्म घरमा आइपुगेको छैन। गरिब परिवारको चुलो बन्द हुने अवस्थामा पुगेको छ। बर्दिवास नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष फाल्गुन सुस्लिङ अहिले रामचन्द्रको घरमा आइपुग्नु भएको छ। अहिले बिहानको 10 बज्न आँटेको छ, तर यो परिवारमा चुलो बल्न सकेको अवस्था छैन।
राम बुझान पासवान। समस्या तो वह खाए के हजुर, कथी के समस्या हो, खाए के समस्या देखी चूल्ही बंद।
किन यस्तो समस्या पर्यो अहिले तपाईँहरूलाई?
समस्या कमाइ खटाइ नहि जाइ छै तऽ कथी के समस्या रहतै हजुर।
कति दिन से समस्या लगले?
ये कते दिन से ई समस्या भऽ गेल।
यी बन्दी के कारण से और समस्या भेले?
हाँ, बन्दिए के कारण।
कथी काम करे रहली?
कोनो काम करै छलै तऽ आब जाइ छली नहि, आब सकै छी नहि काममे, जाइ छी नहि काम।
कतेक जना छी परिवारमे?
5-6 जना।
5-6 जना छी?
जी।
उहाँको घरमा चुलो पनि बल्न सकेको छैन। यो झन् लकडाउनले गर्दाखेरि झनै समस्या परेको छ मलाई।
देखिए हजुर, कई दिन 10-12 दिन से चूल्ही नहीं बड़ी।
नै बढेछ। कति खाइछ त?
कथी खाओ, प्राण बचबै छी, पानी पी पी के बचबै छी।
जिन्दगीभरि दुःखै दुःखको पीडामा बाँचिरहेका यो पासवान समुदायलाई लकडाउनले पनि निकै सताएको छ। यो लकडाउनले गर्दाखेरि निमुखा जनताहरूको हात मुख जोड्ने समस्या छ। लकडाउनले गर्दाखेरि गरिबहरूलाई भोक भोकै मारेको छ घरभित्र। के नाम पर्यो तपाईँको?
मंगल मारा।
मंगल मारा।
खाना पीना जहिया से बंदी भेलै से खाना पीना बंद है। आ बड़ी तकलीफ है, न जन बन लगै छै न कथू करै छै। आब तरकारीके मुश्किल भऽ गेलै, सब किछुके मुश्किल भऽ गेलै। न ढौआ न कौड़ी, कथीसँ जब तरकारी फरकारी लेबै।
मंगल महारालाई पनि यो बन्दले सताएको छ। पराली छाप्रोमा जिन्दगी बिताउनु हुने मंगल महाराको दैनिकी यतिखेर लकडाउनले घरभित्रै थुनिएको छ।
बर्दिवास नगरपालिका 7 को वडा अध्यक्ष। अहिलेको यो कोभिड-19 भन्ने चाहिँ यो कोरोना भाइरसको महामारीको चाहिँ विकराल अवस्था सिर्जना भएको बेलामा नेपाल सरकारले जुन राहत घोषणा गरेको छ त्यो राहत पनि आउन ढिलाइ भएको कारणले गर्दाखेरि अहिले मेरो वडाका विपन्न 20-25 घरधुरी चाहिँ को चाहिँ चुलै तपाईँको चाहिँ निभेको अवस्था भएको कारणले गर्दाखेरि
बर्दिवास नगरपालिकाले आज बैठक राखेर यो राहतका सन्दर्भमा एउटा निर्णय लिएको छ। यसको चाहिँ मापदण्ड निर्माण गरेको छ। अब राहत नपाउँदाखेरि खानै नपाउने, चुलो नै नजल्ने घर परिवारहरू, अपाङ्ग व्यक्तिहरू, असहाय व्यक्तिहरूको चाहिँ नि छनौट गर्ने। त्यो छनौट गर्दाखेरि तलपट्टिबाट सिफारिस गर्नुहुन्छ नगरपालिकालाई, त्यसको आधारमा हामीले चाहिँ नि यो राहत सामग्रीका प्याकेज बनाएका छौँ। जस्तै 4 जनासम्म घर परिवार हुने सङ्ख्याको निमित्त 10 केजी चामल, आधा केजी तेल, 1 केजी नुन, 1 केजी दाल र एउटा हात धुने साबुन। त्यस्तै 4 जनाभन्दा माथि परिवार सङ्ख्या हुनेको हकमा चाहिँ 15 केजी चामल, 1 केजी तेल, 1.5 केजी दाल, 1 केजी नुन र साबुन भनेर चाहिँ हामीले त्यसको प्याकेजको निर्णय गरेका छौँ।